साईराम स्वामीको चरण कमलमा शतकोटि नमन वन्दना। र आज हाम्रो साईराम काठमाडौँदेखिबाट हाम्रो यहाँ लामसुरे केन्द्रसम्ममा आइदिनु भएकोमा म हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद। र साई सङ्गठनमा जति पनि साईरामहरू हुनुहुन्छ उहाँलाई हाम्रो लामसुरे केन्द्र परिवारबाट चाहिँ धेरै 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 धेरै। अब सँगै यो हाम्रो दसैँ गयो, अब हाम्रो तिहार आउँदैछ, त्यसमा आज लक्ष्मी पूजा। स्वामीले चाहिँ सायद आजको दिन एकदमै राम्रो भनेर यहाँसम्म चाहिँ हजुरलाई यहाँसम्म पठाइदिनु भयो र यहाँ मेरो घरमा, त्यसको लागि चाहिँ पहिला प्रथम चाहिँ हजुरलाई धन्यवाद। र हाम्रो संसार संयोजक साईरामज्यूले चाहिँ साईराम ल है यस्तो छ, हजुर ड्रेसमा तयारी भएर बस्नु है भन्नुभयो, उहाँलाई पनि धन्यवाद। र बाँकी चाहिँ साईराम म कसरी लागेँ भन्ने कुरा हजुरले भन्नुभयो होइन। म चाहिँ कसो भनेदेखि साईराम म आफ्नो सुरु बेलादेखिको भन्छु। म चाहिँ अब सानोदेखि नै आध्यात्मिकपट्टिको हो है। त्यसमा पनि म केटाकेटीमै हाम्रो घरमा नै हामी चार दिदीबहिनी दुई दाजुभाइमा चाहिँ नै म चाहिँ घरमा चाहिँ विशेष आध्यात्मिकपट्टिको हो। अनि म चाहिँ पहिल्यैदेखि नै शिव भनेर असाध्यै मान्ने हो साईराम, असाध्यै मान्ने। त्यसमा पनि हामी केटाकेटी नै हुँदाखेरि चाहिँ त्यो कोही एकजना हाम्रो तराईतिर, मेरो माइती तराई हो, सप्तरी पर्छ राजविराज, त्यहाँनिर त्यहाँ चाहिँ एकजना कोही एउटा त्यो डुलाउने भन्ने जस्तो मान्छे हुन्छ क्या, त्यो यसो हातमा गोदना भनेर लेख गर्ने हुन्छ नि, जो कि अहिले चाहिँ त्यो ट्याटो भन्नेमा आयो। त्यति बेला नै सायद म त शिव चाहिने यसो मेरो हातमा पनि त्यो मुसा आउँदाखेरि ए शिवलाई गएर त्यो चढाउँदाखेरि दुध चढाउँदाखेरि निको हुन्छ है भन्थ्यो क्या। त्यति बेलादेखि मैले शिव अति नै मान्ने हो साईराम। म पहिल्यैदेखि शिव भक्त र मेरो हातमा पनि मैले यहाँ ओम भनेर लेखेको छु क्या साईराम, यहाँ मैले देखाउँदैछु पनि। अनि त्यहाँदेखि हुँदै जाँदाखेरि अब ठुलो भयो होइन, उमेर बढ्यो, बढ्दाखेरि हाम्रो घरभन्दा अगाडिको चाहिँ हाम्रो काठमाडौँको साईराम हो, उहाँका चाहिँ साईराम भनेको चाहिँ पहिल्यैदेखि नै पूजासुजा गर्ने रहेछ। त्यति केटाकेटी उमेरमा त थाहा छैन। अनि मेरो अब बिहे भयो, बिहे भएपछि हामी हेटौँडा आयौँ। त्यसपछि फेरि म माइत 2-3 वर्षमा भने हामी जान्थ्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ नि उसको घरमा चाहिँ श्री डाक्टर के अरे लालबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो हो, सायद उहाँहरू चाहिँ अहिले काठमाडौँ नै हुनुहुन्छ। उहाँको घरमा चाहिँ सुरुमा त्यत्तिको चाहिँ मलाई त्यति याद छ, तर म पहिल्यैदेखि नै शिव मान्ने भएको भएर अनि त्यहाँ अरू अल्लो घर पल्लो घरले चाहिँ ए यहाँ त साईरामको भजन हुन्छ नि, साईरामको भजन हुन्छ नि भन्थ्यो है। ऊ बेलामा नै म उमेर चाहिँ अब एसएलसी दिने बेला जस्तो लाग्छ है, म त्यतिको याद छैन। अब अहिले भएको त हर कुरा एजले गर्दा पनि थाहा हुने भयो, त्यति बेला अब त अब आफ्नो स्कुल क्याम्पस लाइफमा थाहा थिएन। अनि त्यहाँ हामी कहिले काहीँ कहिले काहीँ त्यो यता कता गइन्थ्यो। त्यहाँ चाहिँ उहाँको यस्तै कोठामा स्वामीलाई राख्नु भएको रहेछ। त्यति बेला हामीलाई थाहा पनि छैन। त्यसपछि आयो, हुँदै गयो हुँदै गयो। त्यसपछि अब यहाँसम्ममा चाहिँ निरन्तरता चाहिँ नै मेरो कहाँबाट सुरु भयो भनेदेखि साईराम म एउटा एकदमै त्यो मलाई अहिले भन्नलाई पनि मलाई भित्रदेखि मलाई एकदमै गाह्रो हुन्छ क्या साईराम। मैले यो कुरा चाहिँ हाम्रो साईरामलाई मैले केन्द्रमा पनि त्यो कुरा चाहिँ म जहिले पनि म भनिरहेको हुन्छु, म कस्तो परिस्थितिबाट म यहाँसम्म आएँ र स्वामीले सायद यो दिनको लागि नै तयार पार्नुभएको जस्तो लाग्यो क्या साईराम। त्यो चाहिँ म भन्छु। कसो भन्नु साईराम, म त अब योभन्दा मेरो धेरै म मोटो थिएँ है। मेरो चाहिँ अकस्मात चाहिँ अपरेसन गर्नुपर्ने भयो, पित्तको अपरेसन। मेरो श्रीमान चाहिँ नि कृषि विकास ब्याङ्कमा हुनुहुन्छ, अहिले चाहिँ उहाँ चाहिँ रिटायर लाइफ हुनुहुन्छ। अनि उहाँ चाहिँ नि वीरगन्ज बस्नुहुने। अनि मलाई चाहिँ भित्रदेखि नै मलाई पीडा हुन्थ्यो क्या साईराम। बच्चाहरू त मसिना, मेरो दुईवटा छोरी छ, बच्चाहरू मसिना थिए। पेट दुखो पेट दुखो भन्दाखेरि मलाई बच्चाहरूले के भन्थ्यो भने मम्मी सधैँ पेट दुखो पेट दुखो भन्नुहुन्छ, जचाउन जानु न भने। जचाएको छु बाबु यतातिर भने। त्यसपछि चाहिँ होइन मम्मी बुवा वीरगन्ज बस्नुहुन्छ, यहाँको भन्दा डक्टर त्यहाँ राम्रो छ भन्ने कुराहरू बसाएर त्यसपछि चाहिँ अब यहाँको औषधि त हामीले गऱ्यौँ तर केही सिप लागेन। त्यसपछि चाहिँ फेरि डक्टर जचाउनु भनेर यहाँ जाँदाखेरि अब कहिले त्यस्तो परेको पनि थिएन, तर मान्छेलाई नपरिकन थाहा हुँदैन कि साईराम। त्यो चाहिँ आफूलाई नपरिकन मान्छेलाई थाहा त्यो हुँदैन। त्यसपछि यहाँ चेकअप गराउनु गएको, यहाँ हुँदैन, तपाईँ तुरुन्तै वीरगन्ज जानु भन्यो। वीरगन्ज गयो। वीरगन्ज जाँदाखेरि त्यहाँ डक्टर राकेश वर्मा, हजुरले सुन्नुभयो होला राकेश वर्मा। त्यसपछि त्यहाँ डक्टर को हुनुहुन्छ भने त्यहाँ नाकचुच्चे भन्ने हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, वीरगन्जको डक्टर हो। त्यहाँ हामीले देखायौँ। उहाँ देखाएपछि चाहिँ अनि कसको रिपोर्ट हो भने हामी एक्सरे गऱ्यौँ। ठाकुराम क्याम्पसभन्दा यतापट्टि एक्सरे गर्ने ठाउँ छ, त्यहाँ एक्सरे गऱ्यौँ। त्यहाँपछि त्यहाँ डक्टर कहाँ गयो, त्यहाँपछि चाहिँ उसले एक्सरे हेऱ्यो। हेर्दाखेरि चाहिँ त ओहो उहाँको त त्यो अपरेसन गरिहाल्नु है, नत्र मान्छे चाहिँ नि सायद रहनुहुन्न होला भन्यो क्या साइराम। त्यति बेला चाहिँ मैले दुईवटा बच्चा सम्झेँ, एक्सरे भयो। अनि अब सबै थोक तपाईँ तयारीमा बस्नु भएन भने भोलि नै काठमाडौँ गइहाल्नु भन्नुभयो डाक्टर साहबले। अनि मैले चाहिँ भने साइराम आफ्नो परिस्थिति पनि त हेर्नु पऱ्यो नि, सबै थोक ठिक पार्नुपर्छ, मान्छे मात्रै त गएर हुँदैन भनेपछि एक हप्ताको उहाँले औषधि दिनुभयो। त्यसपछि औषधि हामीले खायौँ। त्यसपछि हामी यतिमा आउँछु भनेको त्यहाँ हामी गयौँ। अनि डक्टरले के हुनु भने कसको चाहिँ अपरेसन गर्ने हो भन्नुभयो। अनि राकेश वर्मा साइराम हुनुहुन्थ्यो, सायद उहाँमा नै स्वामी आउनुभएको हो कि साइराम, उहाँ नै स्वामी हो। मलाई त्यस्तो चाहिँ मलाई एकदम मलाई फिल हुन्छ क्या, मोटो जिउ है। अनि ल अनि तपाईँ त यस्तो एकदमै अनुहार पनि तपाईँको जल्दो बल्दो छ, तपाईँलाई कसरी यस्तो भयो मलाई थाहा छैन, तर तपाईँ तुरुन्तै बेडमा हुनुहोस् उहाँ ल अपरेसन गर्न लग्यो है। अपरेसन मेरो भयो साइराम। अरूको सबैको साइराम कति घन्टा कति घन्टा लाग्थ्यो है। मैले पुरा वृत्तान्त म गइनँ, म बोल्न सक्दिनँ है, मलाई एकदमै गाह्रो हुन्छ। अपरेसन भयो, अपरेसन भएर यतापट्टि त्यो ल्याउँछ नि, अनि त्यति बेलामा नै अरूको चाहिँ नि धेरै 3-4 घन्टा लाग्यो, तर मलाई त तुरुन्तै अपरेसन गर्ने बित्तिकै चाहिँ मलाई आधा घन्टा पनि मलाई लागेन क्या साइराम। अनि त्यहाँ अपरेसन गरेपछि ल्याइसकेपछि फेरि त्यो भोलिपल्टै तल कोठामा लानुपर्नेमा मलाई लान सकेन। मोटो जिउ अनि मेरो भित्रको भएको त्यो बोसो जम्मै खुर्केर निकालेर मेरो अहिलेको चाहिँ साइराम त्यो ड्रिल गरेर अपरेसन गर्छ। त्यति बेलाको चाहिँ मेरो करिब करिब एक हात यति नै छ मेरो सायद अपरेसन गरेको, यहाँदेखि यहाँसम्म त्यो गऱ्यो। त्यति गरेपछि मेरो होसै आएन क्या। बेडबाट अपरेसन गरेर ल्याएपछि त्यहाँ ल्यायो, त्यहाँ ल्याएपछि होस आएन। होस नआउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने मेरो दुईवटा बच्चा छ, म त केही गरी तलमाथि भयो भनेदेखि त अर्को ल्याउनु छ भने त्यो मलाई फिल भयो क्या। अनि मैले त भने भगवान्लाई सम्झेँ क्या मैले, हे पशुपतिनाथ स्वामी, त्यति नै भन्न आएछ, बच्चादेखि शिव मान्ने भएर होला है सायद स्वामी। अनि साईराम, अब त्यति बेलाको त्यो साईराम झन् जहाँ मान्थ्यो भने लाडाटोको घरमा। अनि स्वामी मलाई त एकदम केही भयो, म तलमाथि केही भयो भनेदेखि त मेरो बच्चाले त दुःख पाउँछ, एउटा आमा हो नि साईराम, बच्चामाथि नै ध्यान जाँदो रहेछ क्या। अनि त्यति भएपछि चाहिँ नि साईराम भोलिपल्ट मलाई मिति पनि याद छ, पुस महिना हो, मेरो 20 गते अपरेसन भएको, बिहिबार 20 गते अपरेसन भएको। अनि त्यति बेला साईराम मलाई माथिबाट कोठाबाट तलको कोठामा ल्याए क्या। त्यो अपरेसन गर्ने त माथि भयो, 5 तला छ नि त्यहाँको हस्पिटल, त्यहाँबाट तल कोठामा ल्याएपछि चाहिँ मेरो बहिनी र म दुईजना थिएँ त्यहाँ चाहिँ नि। अनि ठिक्क मध्य 12 बजिसक्यो, मलाई 2-3 दिन भइसक्यो मेरो त त्यो अपरेसन गरेको त्यो मासु यो ट्याप्पै टाँसे जस्तो अनुभव हुन्छ, म उठ्नै नसक्ने, एकदमै त्यस्तो कि लास्ट स्टेजै भइसक्यो क्या छैन। अब मेरो त परिवार त यहाँ दुईवटा बच्चा छोडेर गएको छु, बहिनी छ एकजना। अनि मैले मेरो बहिनीलाई के भने, काली मलाई त एकदमै गाह्रो भयो, म त बाँच्दिनँ कि क्या हो भने। मेरो बहिनीले के भने, दिदी त्यसो नभन्नु, अझै के के गर्नु छ, बच्चा छ भने। त्यसपछि ल भने। अनि हामीले त्यो केबिन लिएको ठाउँमा सायद यतापट्टि मेरो बहिनी बाथरुम पस्यो है, मध्य 12 बजेको छ, मध्य 12 बजे मैले घडी चाहिँ लगाइराखेको छु क्या सायद, मेरो पुरानो घडी थियो है, त्यो घडी लगाइराखेको छु। अकस्मात चाहिँ नि के भयो भनेदेखि त्यो ढोका हस्पिटलको त्यो जुन मलाई राखेको केबिन छ नि 5 नम्बर कोठामा, त्यहाँ त्यो ढोका चाहिँ बन्दै छ, ढोका अग्लो छ, यस्तै ढोका अग्लो छ। म उठ्नै सकिनँ। मैले जतिखेर पनि स्वामी मलाई यो कि त लैजाऊ कि त मलाई बचाऊ भने त्यति बेला मलाई भयो क्या। यो 62 हामी आन्दोलन भएको कति सालमा हो, त्यति बेलाको घटना हो सायद। अनि यस्तो न भयो कि सायद त्यो कोठामा लाग्ने कि ट्याप्प एकजना एकदम उभिनु भएको, तर मैले अनुहार चाहिँ मैले देख्न पाइनँ है। ओमको ध्वनि आयो क्या सायद एकदमै। त्यो चाहिँ मलाई अहिले पनि मलाई म जसलाई पनि भन्छु, मैले उसँग कतिचोटि सेयर गरेँ, म साइरामहरूलाई पनि भन्छु, म यस्तो स्थितिले बाँचेको मान्छे हो। ओम भनिकन यति नै लामोसित त्यो ओमको ध्वनि आयो कि साइराम, अनि म सुने मेरो त कानमा एकदमै प्रष्टै आवाज आयो क्या। जो कि म 5 दिनसम्ममा मुढा जस्तो भएको मान्छे, त्यो ओमको ध्वनि आयो। मैले मान्छेहरू मैले के पनि देखिनँ, नदेखेको कुरा भन्नुहुन्न। कोठामा कहाँबाट आयो मलाई थाहा छैन, तर कोठाभित्रबाट चाहिँ नि म बेडमा छु, ठ्याक्कै साइडबाट चाहिँ ओमको ध्वनि मजाले एकचोटि चाहिँ जसरी हामी मन्दिरमा ओमकार हामी गर्छौँ नि त्यस्तो एकदमै ध्वनि आएपछि मैले मेरो बहिनीलाई काली छिटाइज छिटाइज भने, अनि दिदी के भयो भने, छिटो ढोका खोल, तर म बोल्न सक्ने स्थिति छैन, छिटो ढोका खोल, यहाँ एकजना मान्छे आइकन चाहिँ ओमको ध्वनि बोलेर चाहिँ गइसक्यो, छिटो ढोका खोलेर बाहिर हेर त को मान्छे आयो भने, होइन दिदी ढोका लागिरहेको छ भने त्यसले, त्यो पनि छिटो जान हेर्नलाई मान्छे कोही आएर मैले सुनेँ, म चाहिँ त्यो जिद्दीमा बसेँ। तर बहिनीले दिदी मैले त सुनिनँ नि भनेपछि ढोका खोलेर चाहिँ के पनि छैन, हस्पिटलमा कतै केही छैन साइराम, 3 तल्लामा त्यस्तो भयो। त्यसपछि चाहिँ अनि मैले त मेरो त कपाल अब बिरामी भएको स्थिति त त्यस्तै हो, त्यस्तो गरौँ जिउ साइराम मलाई भन्दा पनि मलाई कस्तो एकदम अहिले जिउ ऊ हुन्छ क्या। अनि मेरो एउटा त्यो लक्की मेरो एउटा स्वेटर छ साइराम, स्वेटर छ एउटा ओढ्ने छ, त्यो चाहिँ मैले थोत्रो भए पनि म राखै छोड्छु र कहीँ लङ टुर हिँड्नु पऱ्यो भने त्यही ओढ्ने त्यही स्वेटर लगाएर हिँड्छु क्या म। अनि मैले सबैलाई मैले भन्छु मेरो साइरामहरूलाई चाहिँ, साइराम मेरो यो थोत्रो भए पनि मेरो यो स्वामीको कृपा छ मेरो यो स्वेटरमा, यो ओढ्नेमा पनि स्वामीको कृपा छ भने। त्यसपछि साइराम ओमको ध्वनि सुने, त्यसपछि आधा घन्टा पनि मलाई सायद समय लागेन क्या, मेरो जिउबाट साइराम त्यसै त्यो रुवाको जस्तो के हलुको भयो क्या जिउ, आफसे आफ हलुको भयो। अनि मेरो बहिनीले के भने, दिदी अब त कोसिस गर्नु, अब त उठ्नुपर्छ दिदी, सुत्या सुत्या गऱ्यो भने त खत्तम छ त काम। मेरो बहिनीले भने, काली पक म उठ्छु। साइराम मलाई कहाँबाट शक्ति आयो के आयो मलाई आफै थाहा छैन। मेरो सिरानीमा त्यो ओढ्ने थियो अनि मेरो स्वेटर पुस महिनाको स्वेटर, त्यो आन्दोलन कतिमा 62-63मा आन्दोलन भएको त्यति बेला हो। अनि त्यो मैले ओढ्ने आफैले लिएँ, स्वेटर मैले आफैले लगाएँ। त्यसपछि मेरो त्यो ओढ्ने छ, त्यो मेरो ओढ्ने अझै पनि छ, म केन्द्रमा जाँदाखेरि त्यो ओढ्ने ओढेर जान्छु क्या साइराम। बिस्तारै उठेँ, अन्त यहाँ अपरेसन गरेको ठाउँमा बिस्तारै मैले बाँधेँ, बाँधेर यस्तो सजिलोसित म उठेँ कि साइराम म त्यो वर्णन गर्नै म सक्दिनँ, म वर्णन गर्नै म सक्दिनँ। त्यसपछि बेडबाट म ओर्लेँ, ओर्लेपछि डक्टरले भन्नुभयो तपाईँ यसरी सुत्या सुत्यै गरेर तपाईँलाई गाह्रो हुन्छ भनेर 2 घन्टा पहिले आएर चेकअप गरेर जाने डक्टर ठ्याक्कै 1 बजीतिर आइपुग्नु भयो। आउँदाखेरि म त त्यो बेडबाट ओर्लेर तयारी भएर त्यहाँबाट त्यो हस्पिटलको जुन त्यो अगाडि गल्ली हुन्छ नि त्यहाँबाट मजाले हिँडेँ साइराम, म मजाले हिँडेँ। मलाई यति खुसी लागेको थियो कि त्यति बेला अब चाहिँ म मेरो बच्चाहरू चाहिँ नि केही उयो भएन भनेर त्यति भयो। त्यो भइसकेपछि म उठेँ, उठेपछि फेरि अर्को अब यहाँ हामी त आउनु पर्यो, यहाँ त गाडी लिएर त आउनु पर्यो, आन्दोलनको बेला छ गाडी साडी केही पाएन, के पनि छैन। अब त्यहाँबाट डिस्चार्ज गरिदिइसक्यो, डिस्चार्ज गरेपछि के गर्ने? अनि मैले फेरि भने पुरा गाडी छैन, कसरी जाने हो त घर? फेरि मैले उनीहरूलाई सम्झेँ क्या, स्वामी मलाई त्यस्तो दुःखबाट त मलाई यहाँ ल्याउनु भयो भनेदेखि अब त केही उपाय गरिदिनुहोस् स्वामी, हे पशुपतिनाथ, हाम्रो सहारा कोही पनि छैन, मेरो त दुईवटा बच्चा छ, अब छैन सबै छन् त मेरो दुईवटा बच्चा छ स्वामी, केही एउटा केही त स्वामी कृपा गर्नुहोस् भनेको साइराम। आधा घन्टापछि त त्यो हस्पिटलभन्दा बाहिर एउटा बस थियो, बसको मान्छे आफै नै हस्पिटलमा आएर ल यहाँ को को छन् बिरामी, गाडी तयारी छ, अहिले फेरि त आन्दोलन हुन्छ वीरगन्जमा, फेरि आन्दोलन हुन छिटो बिरामी लिएर हिँडेको छिटो हिँडिहाल्नु है भन्यो साइराम। अनि यसलाई चाहिँ के भन्ने त साइराम भन्नु त। त्यसपछि म एकजना अनि हाम्रो पदम पोखरीको एकजना हुनुहुन्थ्यो अलिक वृद्ध नै, उहाँ र म चाहिँ त्यो को मान्छे आयो मलाई त्यो मान्छे म चिन्दिनँ सरी है, त्यो ड्राइभर चाहिँ आएर चाहिँ ल ल ल यहाँ को को बिरामी हुनुहुन्छ छिटो छिटो लिएर हिँड्नु त फेरि आन्दोलन हुन्छ भन्ने बित्तिकै मेरो श्रीमानले पैसा कुरा के पनि गर्नु भएन, ल ल छिटो छिटो भनेर लुगासुगा पोको सोको पारिसक्यो गरेकन हामी अनि समात्नु खोज्नु भयो भने होइन म आफै सक्छु, म सक्छु, मलाई अस्तिदेखि मलाई एकदम इनर्जी आयो भनेको त्यहाँबाट बिस्तारै त्यो भर्याङ पनि ओर्ले, गाडी पनि हामी चढ्यौँ दुईजना सायद। त्यति बेलाको त्यहाँबाट हामीलाई तुरुन्तै कतै केही नभइकन हाम्रो घरसम्म त्यो गुरुजीले ल्याइदिनु भयो। अहिलेको जस्तो भएको भए त स्वामीको ल है साईराम यसो उसो भन्थ्यो होला, थाहा छैन। त्यहाँ ल्यायो, ल्याएर हामी यहाँ ल्याएर राख्यौँ। राखेपछि यहाँ म एकदमै राम्रैसित नै भयो। त्यसपछि त्यो दिन जाँदै गर्दाखेरि अनि अब यहाँनिर हाम्रो आमाको चाहिँ केन्द्र खोलेर चाहिँ 64 सालमा 2064 वैशाख 29 गते हो हाम्रो केन्द्रको त्यो रहेछ। तर त्यहाँ स्थापना कालमा म छुइनँ, स्थापना कालभन्दा 2-3 वर्ष पछिको नै हो म सायद। त्यसपछि चाहिँ अनि त्यहाँ जाने भन्दा हामी यहाँ हाम्रो तीर्थ प्रधान भन्नेको यहाँ थियो केन्द्र, त्यहाँ पनि हामी यसो कहिलेकाहीँ जान्थ्यौँ। तर त्यहाँ टाढा भयो, टाढा भएको भएर अनि यहाँ चाहिँ भजन हामीले, मलाई भजनहरू पनि एकदम मनपर्छ है साईराम। त्यो अरू अरूमा चाहिँ त्यति होइन, साई भजन जुनसुकै भजन भए पनि मलाई असाध्यै मनपर्छ, सुनिन्थ्यो। अनि त्यहाँ अब यसो कहिलेकाहीँ कहिलेकाहीँ गइन्थ्यो। अनि त्यहाँबाट निरन्तरता हाम्रो त्यहाँ भयो। निरन्तरता चाहिँ त्यहाँदेखिसम्म चाहिँ अहिलेसम्म हाम्रो टुटेको छैन। अब बाँकी अनुभव त स्वामीको त कति हो कति हो साईराम, त्यो वर्णन गरेर साध्य नै छैन। स्वामी त त्रिकालदर्शी होइन, तर तिमी जे सोच भनेर भन्नुहुन्छ। र हिजो अस्ति पनि साईराम हाम्रो केन्द्रमा हामीले अब यो 108 भजन गर्ने भन्ने कुरा भयो। अनि हामीले भन्यौँ पनि साईराम यसो यसो गर्ने, हाम्रो संसार संयोजक साईराम हुनुहुन्छ र यसो यसो गर्ने ल बाबु हुन्छ भने। अनि हामीले आँट्ने होइन नि साईराम, स्वामीले भन्नुहुन्छ तिमी आँट म पुर्याउँछु होइन। त्यो उद्देश्य लिएर चाहिँ हामीले जुन पनि काम गर्नु साईराम हामीलाई हुँदैन छैन भन्ने चाहिँ हुँदैन। र आज पनि हामी त्यहाँ गयौँ, त्यहाँ कोही कोही साईरामले छैन साईराम यसो यो भएन, लक्ष्य अर्चनादेखि हामीले सबै गऱ्यौँ। अनि मैले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि छैन सक्दिनँ गर्दिनँ भने हाम्रो सकारात्मक सोच हुनु पऱ्यो कि साईराम। जुन काम गर्दाखेरि पनि छैन भनेपछि छैन छैनमै जान्छ होइन, छ हुन्छ हामी गर्छौँ भनेपछि त्यो जस्तै नहुने पनि त हुन्छ नि। भनेपछि हामीले सकारात्मक सोच हामीले गर्नुपर्छ। अनुभव भनेको त साईराम कति छ मलाई त भन्न पनि एकदमै भित्र नै यो मुटु चिरेर आउँछ क्या। मान्छेलाई नपरिकन चाहिँ मान्छेलाई चेत आउँदैन। र स्वामीले चाहिँ हामीलाई परीक्षा पनि लिनुहुन्छ है साईराम, परीक्षा एकदम लिनुहुन्छ। र अब हामी पर्ती, अब पर्तीको कुरा पनि पुट्टपर्तीको कुरा है, पुट्टपर्ती जाँदाखेरि साईराम साँच्चै हो भन्दाखेरि मैले त त्यो अब ट्रेन पनि देखेको थिएन क्या, किनभने सुरुको अनुभव हामी पहिला एकचोटि लक्ष्य राखेको बाटोमा त्यो थाहा छैन हामीलाई। गयौँ हामी लामसिरे केन्द्रबाट 23-24जना हो है बाबु, 24जना, हामी 24जना हामी गएको। अब त्यस्तो छैन गाह्रो साह्रो केही अनुभव हामीलाई भएन। यहाँबाट अलिअलि त्यो त साइराम ट्रेनमा चढ्दाखेरि केही केही त्यो त भइहाल्छ, तर त्यहाँ प्रति पुगिसक्दाखेरिको चाहिँ अनुभवको त कुरै नगरौँ क्या, कुरै नगरौँ, त्यति आनन्दको भयो। त्यहाँ गयो हामी कति भने 22-23 दिनको हामी यात्रामा थियौँ। हामीले कोठा पनि पायौँ, हाम्रो सबै थोक हो। त्यहाँ पुगिसकेपछि स्वामीको त लीलै अपरम्पार हुन्छ, त्यो त हामीले स्वामीको लीलाको वर्णन हामी सक्दैनौँ, यो जीवाले हामी सक्दैनौँ होइन। अब त्यो अनुभव, त्यसपछि त्यो स्वामीको जुन त्यो स्वामीले नारायण त्यो अवतार गरेको लिनुभएको ठाउँमा पनि मलाई त कस्तो लाग्थ्यो एकचोटि गएर त्यहाँ यसो हेर्नु पाए पनि के हुन्छ कि भने जस्तो लाग्थ्यो क्या साइराम। त्यो मनमा सोच्नु त्यो ठ्याक्कै चाहिँ पुग्ने क्या साइराम, त्यो चाहिँ एकदमै अब अरूको के को थाहा छैन, मेरो आफ्नो अनुभव छैन त्यहाँ त्यो पनि धेरै कुराहरू चाहिँ त्यो अनुभव पनि पुग्यो। पहिलोचोटि चाहिँ हामी 2019मा हो गएको, पहिलोचोटि 2019मा। त्यसपछि चाहिँ नि फेरि दोस्रोचोटि चाहिँ साइराम हामी त्यो के अरे स्वर्ण जयन्ती परार मङ्सिरमा त्यति बेला जाँदाखेरि पनि झनै त्योभन्दा झनै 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 अब त्यो भने त स्वामीको लीलाको त हामीले वर्णनै गर्न सक्दैन साइराम। त्यो र एउटा स्वामीको लीला भन्दाखेरि पनि स्वामीले चाहिँ नि हामीलाई एकदमै त्यो कुखुराको चल्लालाई कुखुराले यसरी ओथाएर बस्दा छोप्छ नि, त्यसो गरेर छोप्नु हुँदो रहेछ साइराम हामीलाई। त्यो एउटा कसरी अनुभव भयो भनेदेखि हाम्रो कोरोनाको बेलामा है, कोरोना आउने रहेछ, अब त्यो कोरोना भनेको त हामीलाई थाहा छैन। अनि वेदको त्यो किताब क्या श्रुति, अब कोरोना आउँदैछ है भन्ने सायद स्वामीले सङ्केत दिनुभएको होला। अनि श्रुति भन्ने दुईवटा किताब, त्यसमा चाहिँ हाम्रो साइरामले के भन्नुभयो भने साइराम दुईवटा किताब छ लिने हो भन्नुभयो भने, अनि स्वामीको के वेदको हो भने अँ भने र लिने। अझ मैले त्यहाँ उसलाई सायद हाम्रो साइरामलाई याद छ कि छैन, मैले भने बाबु किताब मात्रै त होइन, स्वामीको त त्यो अलिकति चिपायो भने पनि म त लान्छु, प्रसादी हो भन्यो क्या। ऊ हाँस्यो। त्यसपछि स्वामीको कृपा हेर्नु साइराम, त्यो आफूलाई अनुभव भएको भन्दैछु है म। त्यो किताब मैले र हाम्रो विमल साइरामले र मैले दुईवटा किताब श्रुति ल्याएँ, जो कि हामीलाई त्यो संस्कृत भनेको त हाम्रो स्कुलमा त पहिला त कुन जमानामा पढियो थाहा छैन। र त्यो दिन सायद हामीलाई स्वामीले यदि त्यसरी चल्ला जस्तो गरेर नछोप्नु भएको भए सायद यो नेपालमा यतिको मान्छेले वेद पनि गर्नलाई जो जान्ने जो त्यहाँ हुनुहुन्थ्यो प्रतिमा हुनुहुन्थ्यो उहाँले त आउँथ्यो, तर यसरी हाम्रो केन्द्रमा यो ठाउँमा सायद आउँथेन होला भन्छु है। अनि त्यति बेला चाहिँ त्यो किताब आइसक्यो, त्यसपछि कोरोना सुरु भयो र वेद त्यहाँदेखि सुरु भयो। सायद वेद सुरु हुनुको कारण चाहिँ के रहेछ भने अब है, अब तिमीहरूलाई यो यो हुँदैछ, तिमीहरू चाहिँ जोगिनुपर्छ भन्ने मेरो आफ्नो अनुभव त्यो भएछ। त्यसपछि चाहिँ अब हाम्रो यो वेदको पनि कोरोनाको बेलामा त्यो वेद च्याटिङ गर्ने भन्यो, त्यहाँबाट हामीले अलिअलि अलिअलि भए पनि हामी त्यस्तो वेदको उता छैनौँ सायद, तर पनि एउटा अब अहिले चाहिँ हामीले केन्द्रसम्ममा हामीले यसो गर्न सक्छौँ होइन। त्यसलाई पनि स्वामीको ठुलो उपलब्धि हो, किनभने पहिला चाहिँ उहाँले हामीलाई सचेत गराउनु भयो नि त, यो किताब लिएर जाऊ है, तिमीहरूले भोलि गर्नुपर्छ भनेर सायद उहाँको सङ्केत थियो होला नि त। त्यसपछि नै हाम्रो पछि कोरोना आयो, एउटा त्यो चाहिँ मलाई एउटा ठुलो एउटा ऊ छ क्या त्यो सायद। अनि त्यसपछि हामीले वेद गर्दै गयौँ। अब भगवान्को लीला हेर्नु, त्यति बेलाको 19को वेदले अलिअलि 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 सिक्दै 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 गर्दाखेरि सायद हामीले घरमा पनि गरिन्छ, गर्छौँ भनौँ न। त्यो त अब वेद भनिसकेपछि हामी त्यस्तो अब त्यो होइनौँ, तर त्यो किताब चाहिँ हामीले वाचन गर्न सक्ने त्यो नि हामीलाई स्वामीले बनाउनु भएको हो नि त होइन, स्वामीले बनाउनु भयो। स्वामीलाई त हामीले अब कति अब के भनौँ नभन्नु, बुवा आमा भन्दा पनि पहिला त स्वामी हो क्या। तिमीलाई को मनपर्छ भनेर भन्नुभयो भने म त पहिला स्वामी मनपर्छ, स्वामी मनपर्छ। यदि स्वामी नहुनुभएको भए हामी यहाँसम्म यो ठाउँमा आएर हामीले त्यो वेद भनेको के हो थाहा पनि पाउँथेनौँ, अरूले भनेको कुरा गर्थ्यौँ भने अहिले त हाम्रो जे होस् केन्द्र स्तरमा हामीले गर्छौँ। त्यसमा पनि अब अस्ति हाम्रो यो वेद उसबाट हामी दमौली पनि गयौँ, त्यो पनि एउटा उपलब्धि नै भयो। यो उमेरमा आएर नि साइराम होइन भने अनुभव त धेरै कुराको छ। अनि त्यहाँ जाने बेलामा पनि झन्डै झन्डै त्यो दिन जान नपाएको साइराम मेरो त झन्डै अब नाम गइसक्यो, त्यो नाम पनि मेरो त्यहाँ रोकिएको थियो, तर मेरो कोही शुभचिन्तकले चाहिँ ल है साइराम तपाईँको नाम छैन यसो यसो भयो भनेपछि त्यो चाहिँ मैले तुरुन्तै उहाँ सार्थक खनाल साइरामलाई उहाँको फोन नम्बर थियो, अनि हामीलाई चाहिँ कोअर्डिनेटर चाहिँ हाम्रो त्यो नाम मैले बिर्सेँ, त्यो बच्चीको नामहरूको साइराम हो, उसलाई भनिकन चाहिँ साइराम मेरो त नाम छैन रहेछ के भयो भन्दाखेरि चाहिँ साइराम हो र भने अँ मेरो त नाम छैन, मलाई त यसो यसो फोन आयो भनेर भनेपछि त्यो नाम त्यो पनि स्वामीले नै गराइदिनु भयो। किनभने हाम्रो त त्यो पहिले नै भन्नुभएको थियो 3-4 महिनासम्म ल है साधना गर्नुपर्छ भनेको, त्यो साधना गराउँदा पनि स्वामीले त भने होइन। अब बिहान यति बजेदेखि उठेदेखि गऱ्यो भने त्यो रिपोर्टहरू सबै लेख्ने ओर्ने गर्ने त्यो हाम्रो आँटले मात्रै एक्लैको आँटले हुँदैन साइराम, त्योमा पनि हामीलाई स्वामीले ठुलो कृपा गर्नुभएको छ, त्यहाँसम्म पुग्यो। र त्यसपछि चाहिँ अनि अस्ति मात्रै फेरि साइराम हामी प्रति फेरि गयो साइराम 3 चोटि। अस्ति यो बुद्ध पूर्णिमामा चाहिँ हाम्रो थापा साइराम बाने साइरामहरू हुनुहुन्थ्यो, अनि हामी लामसुरी केन्द्रबाट चाहिँ हामी दुईजना हामी त्यहाँ गयौँ। त्यहाँ पनि अर्को एउटा चमत्कार के भयो भनेदेखि साइराम म हजुर हुनुभएको म यहाँ भन्दैछु, स्वामीले के हो तिमी आँट म पुर्याउँछु र तिमी एक पाइला हिँड्न 100 पाइला म तिम्रो पछाडि छु भन्नु, त्यो एकदमै हो साइराम, त्यो चाहिँ पुरै हो, त्यसमा चाहिँ केही शङ्कै छैन क्या। त्यो त्यहाँ चाहिँ के भयो भनेदेखि चाहिँ त्यहाँ पुगिसकेपछि चाहिँ त्यो वेद च्याटिङ हुने बेला भइरहेको थियो। मैले किताब चाहिँ साइराम त्यो श्रुति किताब चाहिँ म जाँदा पनि बोकेरै हिँड्छु क्या, त्यो बोकेरै हिँड्छु। त्यहाँ पनि पायो भने गरिहालिन्छ कि भन्ने, अब किनभने आँट्दै नआँट्यो भने त त्यो त कहिले सिक्ने त भनिकन दोस्रोचोटि पनि जाँदाखेरि हामीले त्यहाँ लगेर अलिअलि गर्न सकेको थियो। तर यसपालि पनि अस्तिकोमा पनि लिएर जाँदाखेरि चाहिँ वेद च्याटिङ सुरु हुने बेला भइसकेको थियो। अनि हाम्रो यहाँ भरतपुरको साइराम हुनुहुन्छ, मैले नाम उहाँको बिर्सेँ, उहाँ चाहिँ सेवामा हुनुहुन्छ, सेवामा बस्नु भएको थियो। अनि हाम्रो नारायणघाटको बच्चीहरू थिए कि साइरामहरू थियो होला 5-6 जना। त्यसमा चाहिँ नि म पनि यतापट्टि उभिरहेको थिएँ, किताब थियो हातमा। उहाँले के भन्नुभयो, साइराम छिटो बस्नु, तपाईँलाई वेद च्याटिङ गर्नु, छिटो बसिहाल्नु, सुरु गरिहाल्नु भन्नुभयो क्या। म त स्वामीपट्टि यसरी हेरेर, स्वामी धेरै धेरै म हजुरबाट धेरै कृतज्ञता छु भनेको थप्पक्क बसिहालेँ क्या त्यहाँ तयारी भएर बसेर। जे होस् त्यो पनि एकचोटिको चाहिँ हामीले त्यहाँनिर त्यो अगाडि त तर पछाडिको जुन लाइनमा हुन्छ सुरुको लाइनमा त्यहाँ बसेर चाहिँ नारायणघाटको हाम्रो साइरामहरू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ पनि हामीले मजासित चाहिँ साइराम स्वामीको शक्ति बिना त हामीले सक्दैन, त्यो पनि उहाँले ठुलो कृपा गर्नुभयो। त्यहाँ पनि यसपालि चाहिँ मनमा सोचेको मात्रै थिएँ कि एकचोटि चाहिँ यो यहाँ यसो वेद गर्न पाएदेखि स्वामी अब फेरि पनि के हो कसो हो हजुरको कृपा नभए आउन पाइँदैन भनेर मनमा मात्रै त्यो कुरा निस्केको थियो। त्यो स्वामीसँगै नै पुग्यो क्या साइराम, अगाडिको उसमा बस्दाखेरि त्यो पुग्यो त्यो पुग्यो त्यो झन् म त यसपालि अनि मैले आउने बित्तिकै त्यहाँ मैले भने पनि मेरो श्रीमानलाई भने यस्तो भयो भने ल ल होइन के अरे तिमी त अब भगवान्को ठाउँमा गएपछि त नराम्रो कुरा सोच्ने कुरै आएन, पुग्यो ल राम्रोसँग भयो भन्नुभयो। त्यो अनुभव त्यो गर्दाखेरि त अब हामी भोलि पर्सि अब एजले गर्दा पनि अब उहाँले गर्दाखेरि पनि निस्किनु पाइला नपाइएला होइन, तर अनुभव चाहिँ नै धेरै धेरै छ साइराम। अब यहाँ घरमा पनि हाम्रो पोहोर परारको साल 2-4 वर्ष भयो होला, त्यहाँ मैले स्वामीको आसन पनि राखेको छु। अनि दसैँको बेलामा वेदपाठ पनि गरेँ, अनि चण्डीपाठ पनि म अब त्यस्तो पनि त आउनु छैन, त्यो पनि चण्डीपाठ आफ्नो नियमित चाहिँ नै 9 दिन म गर्छु क्या। त्यो गर्दै जाँदाखेरि चाहिँ नि अनि त्यो अब वेदको पनि त्यो गऱ्यो। त्यसपछि त्यो एकछिनपछि चाहिँ त्यो उसमा गाह्रोमा स्वामीले कृपा पनि गर्नुभयो साइराम, त्यो गर्नुभयो। अनि मैले मेरो बच्चाहरूलाई भने हेर है तिमीहरूले पनि आफ्नो एउटा के भने कर्म नगरिकन त हुँदैन साइराम, कर्म त गर्नु पऱ्यो नि होइन, एउटा त्यो अनुभव। त्यसपछि चाहिँ नि अहिले जुन यतापट्टि मैले पोहोर परार 2-3 वर्ष भयो यतापट्टि राख्दाखेरिलाई त्यहाँ पनि स्वामीले चाहिँ फोटोमा पनि कुमकुम कृपा गरिसक्नुभयो साइराम। त्यसलाई पनि चाहिँ हामीले धेरै यस्तो अनुभवको त साइराम अब कुरा गरेर स्वामीको त वर्णन गर्न हामी त सक्दैनौँ साइराम। पाइला पाइलामा स्वामी हुनुहुन्छ। मैले चाहिँ अब सङ्गठनमा भइकन पहिला सङ्गठन हो, सङ्गठनमा आबद्ध हुनु भनेको चाहिँ स्वामीको शरणमा हो नि साइराम होइन। त्यो भएको भएर मैले चाहिँ घरलाई भन्दा समय चाहिँ म सङ्गठनलाई म दिन्छु क्या साइराम। त्यो चाहिँ आफूलाई पनि कता कता त्यो आनन्द त छुट्टै आनन्द हुन्छ क्या साइराम, छुट्टै आनन्द हुँदो रहेछ। त्यो भएको भएर म चाहिँ भन्छु जबसम्म यो सास चाहिँ रहन्छ तब चाहिँ स्वामीलाई चाहिँ स्वामी हामीलाई चाहिँ त्यो एकदमै चल्ला छोपाए जस्तो गरेर छोप्नु हजुरकै शरणमा छु भनेर चाहिँ कार्यक्रममा पनि अब सकेसम्म भ्याएसम्म चाहिँ नै छुटाउनु नपरोस् भन्छु कि। अब शरीरले नै ऊ भएन भनेदेखि त्यो त छुट्टै कुरा छ, तर आफूले चाहिँ नै सक्दिनँ गर्दिनँ चाहिँ भन्नु चाहिँ हुँदैन है साइराम होइन, त्यो हो। र अनि अब सपोर्टको कुरा भन्दाखेरि म आफै नै भन्छु कि चाहिँ मलाई चाहिँ अब घरबाट चाहिँ एकदम सपोर्ट भएको भएर यहाँसम्म चाहिँ नै आउन पाएको हो साइराम। किनभने बाहिर फेर गएर आयो भनेदेखि त घरमा आएर कति कचकच कचकच गऱ्यो भने त त्यो त राम्रो होइन नि, गएर आएको नआएको त खेर जान्छ त्यो। त्यो भएको भएर चाहिँ नै सबैजनाको चाहिँ सपोर्ट छ, स्वामीले कृपा गर्नुभयो। र आज चाहिँ हजुर यहाँसम्म यसरी मैले त सोचे पनि थिइनँ, नारायणघाटमा हजुरलाई देखाए जस्तो लाग्थ्यो र एजले गर्दा पनि होला अलिक उ भएको। अरू सबै स्वामीको कृपा छ साइराम। अनुभव त योभन्दा कति छ कति छ, अब के भन्नु मलाई त अब त्यो अरू अरू धेरै कुराहरू भन्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ साइराम। एकचोटि छोरी एक्सिडेन्ट पऱ्यो, त्यसमा पनि स्वामीको कृपा नभइकन ऊ बाँचेन। उसले भन्यो मम्मी एकदमै त्यो बच्चाहरूले पनि एकदम सपोर्ट गर्छन् क्या, छोरी ल है यसो यसो अब सेवा गर्नुपर्ने छ, तिमीहरूले अब यसो यसो गर चाहिँ म कर लाउँदिनँ ल है, तिमीहरूले चाहिँ अब के के त उनीहरूलाई ज्ञान पनि त दिनु पऱ्यो नि, यसो गर्दा यसो हुन्छ भनेर भनेपछि हुन्छ मम्मी ल हामीले सकेको सेवा गर्छौँ नि भने उनीहरूले पनि सकेको सेवा गर्छन्। त्यो नै एउटा ठुलो उपलब्धि हो होइन। र अर्को चाहिँ नि हिजो मात्रैको घटना है, हिजो मात्र के भयो भनेदेखि मेरो दाई मेरो माइती पूर्व हो, अनि मैले पर्तिबाट आउँदाखेरि पनि त्यो चरण के अरे चरण अनि पादुका भनेको सबैलाई लिएर आएको छु। त्यो आउँदाखेरि चाहिँ मैले चारवटा हाम्रो साइरामले दुईवटा कतिवटा किनिदिनु भएको थियो। अब पुरुषको त पालो बेग्लैमा हुन्छ, महिलाको 10 बजेदेखि हुन्छ। उसलाई चाहिँ मैले के भने बाबु तिमी जाँदैछौ एक दुईवटा त्यो चरण ल्याइदेऊ न, चरण अनि उसले ल्याइदिएको त्यो पछि नपुगेर फेरि मैले मेरो त अब सबै त्यो माइतीमा पुर्याउनु पर्छ भनेको थिएँ। अनि त्यो ल्याएर फेरि एउटा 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 म जाँदाखेरि चाहिँ नि चरण पादुका अनि चरण पनि लगेर दिएको। मेरो दाईहरूले, दाई भाइ सबै परिवारले एकदमै मान्नुहुन्छ क्या। ल है तेरो अब केही काम हुन थाल्यो भने दाइले मलाई फोन गर्नुहुन्छ, ल कान्छी तेरो भगवान् चाहिँ हुनुहुन्छ नि, एकदम भगवान्लाई चाहिँ यसो यसो भन्दै है भन्नुहुन्छ। मैले भने होइन दाइ त्यसो नभन्नु, भगवान् भनेको त सबैको हो, तेरो मेरो त हुँदैन, उहाँ त ब्रह्माण्ड नायक हो। साह्रो गाह्रो पऱ्यो भने दाजु भगवान्लाई सम्झिनुहोस्, स्वामी भन्नु, साईबाबा भन्नु, भगवान् प्रकट हुनुहुन्छ भनेपछि ल कान्छी ल भन्नुहुन्थ्यो। त्यसो गरी गरी अस्ति पनि मैले शिरडी साईको चाहिँ नि मूर्ति फेरि अस्ति जाँदाखेरि बिहेमा गएँ एकचोटि, त्यति बेला पनि लगिदिएँ, त्यो मूर्ति राख्नुभएको छ, एकदम सेवा गर्नुहुन्छ क्या। त्यसको चमत्कार साईराम हिजोकै घटना हो है। म चाहिँ अब मन्दिर जानुभन्दा निस्केको, मैले अब तिहार आइरहेको छ नि त, पर्सि तिहार छ, मैले बहिनीलाई भने ए मेरो खोइ त दाजुभाइको त फोन पनि उठेन, के भयो भनेको, दिदी त्यहाँ एकजना चाहिँ यसो यसो बित्नुभयो भने त्यो कुराहरू उसले भने है, त्यो कुरा यसमा यहाँ नभनौँ, ए उहाँ उहीँ जानुभएको छ भनौँ, ए ल त्यसो भए भगवान् स्वामी वैकुण्ठ वास होस् भने मैले सम्झेँ, मन खिन्न भयो क्या। पर्सिको तिहार छ, आज आउनुपर्ने चाहे भोलि आउनुपर्ने, आउनु भएन। अनि आज फेरि मैले भाइलाई मैले बाबु के भयो तिमीहरू आउने हो भने म त्यही तयारी गर्छु, होइन भने त्यसै हिसाबले गर्ने नि भन्दाखेरि मलाई भाइले चाहिँ के भन्यो भने दिदी हिजो मात्रै उता कोसी नजिकै पर्छ क्या साइराम, हाम्रो त्यहाँबाट राजबारबाट कोसी नजिकै पर्छ, अनि हाम्रो आफन्त नै बित्नुभएको भएर चाहिँ नि उहाँ जानुभएको थियो मलामी। मलामीबाट फर्किँदाखेरि चाहिँ गाडी एक्सिडेन्ट परेछ क्या साइराम, गाडी एक्सिडेन्ट परेछ। भाइहरू चाहिँ नि बाइकमा आए, अनि मेरो दाईहरू 20-25 जना मलामी जानु।